दर्शक नमस्ते। आजको काठमाडौँको डोमेस्टिक एयरपोर्टमा सौर्य जहाजले 19 जना लिएर पोखरातर्फ लाग्दै गर्दाखेरि कन्टेनरमा ठोकेर क्र्यास हुन पुग्दाखेरि प्लेनभित्रको 18 जना र बाहिरको 4 जना गरी 22 जनाले चाहिँ अकालमै ज्यान गुमाइसकेको छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली र एकजना पाइलट स्वस्थ घाइते हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको शुभकामना। उहाँ चाँडै निको भएर चाहिँ आजको प्लेन दुर्घटना हुनुको कारण चाहिँ उहाँको मुखारबिन्दुबाट सुन्नु पाए हामी अझै आभारी हुने थियौँ। र यो आजको न्युज देखेर यहाँनिर प्लेन क्र्यास भएको ठाउँ हेर्दाखेरि चाहिँ एकदम लापरवाही तरिकाले नै उडान भर्दै गर्दाखेरि चाहिँ यो क्र्यास भएको भन्ने सुनिन्छ। भनाइ पनि काठमाडौँको डोमेस्टिकबाट चाहिँ पोखरातर्फ चाहिँ एकदम सी चेक भनेको चाहिँ महत्त्वपूर्ण एकदम चेक जाँचको लागि चाहिँ काठमाडौँबाट पोखरा उडान भर्दै गर्दा चाहिँ कन्टेनरमा चिप्लेर आएर ठोकेर चाहिँ यसरी क्र्यास हुन पुगेर धेरैले अकालमै ज्यान गुमाएको भन्ने चाहिँ हामीले न्युजमा देख्न सकिन्छ। यसको रोकथाम गर्नको लागि चाहिँ हाम्रा नयाँ नयाँ जाँचहरू हुनु पर्यो मेरो भनाइ चाहिँ। अनि त अरू कुरा त सब ठिकठाक हुन्छ। अब कहिले मौसमको कारणले, कहिले के को कारणले गर्दाखेरि अहिले आज चाहिँ यो थोरै प्लेनको कारणले गर्दाखेरि नै अकालमा नै धेरैजनाले चाहिँ ज्यान गुमाउनु परेको देख्न सकिन्छ। र फेरि पनि उहाँहरू मृत शरीरप्रति हार्दिक श्रद्धाञ्जली। हाम्रा पाइलट स्वस्थ घाइते हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको शुभकामना छ।
12 मिनटपछि यतातिर आउँदाखेरि अब मान्छे सब खरानी।
नमस्कार सर।
नमस्कार,
सरको अलिकति परिचय दिनु।
मेरो नाम चाहिँ अच्युत राज पहाडी।
हजुर
म पहिले नेपाल एयरलाइन्समा त्यहाँ इन्जिनियरिङ डाइरेक्टर अथवा फ्लाइट इन्जिनियर भएर काम गरेँ। त्यहाँबाट निवृत्त भइसकेपछि म नेपाल एयरलाइन्सको बोर्ड डाइरेक्टर र पछिल्लो दिनमा अहिले चाहिँ म फेरि नेपाल नागरिक उड्डयन प्राधिकरणको बोर्ड डाइरेक्टर पनि हो र मेरो भर्खरै टेन्डर सकेको छ।
यो आज के कसरी यो क्र्यास हुन पुग्यो थोरै बताइदिनु।
अब यो क्र्यासको विषयमा मलाई पनि ठ्याक्कै त मलाई पनि थाहा भएन। म पछि अलि बाहिर निस्किएको थिएँ, बाहिर एउटा काममा, त्यहाँ क्र्यास भएर म आएको हो यहाँ। अब यो मैले सुनेअनुसार चाहिँ यो जहाज चाहिँ सी चेक हो, कुनै सबै जहाजको सी चेक गर्नुपर्छ। सी चेक भनेको मेजर मेन्टेनेन्स हो। त्यो मेजर मेन्टेनेन्स गर्ने सिलसिलामा यो जहाज पोखरा जान लागेको रहेछ। त्यो पोखरा जाने क्रममा अब यहाँ टेक अफ गर्ने बेलामा यहाँ चाहिँ यो कन्टेनरमा ठोकेर क्र्यास भएको बुझियो। र यसमा टोटल प्यासेन्जर भन्नाले सबै कुनै पनि मलाई लाग्छ प्यासेन्जर यसमा कोही पनि छैन। सी चेकलाई जानुपर्ने भएको हुनाले 18 जना हो के अरे होइन, उहाँहरू चाहिँ सबै मेन्टेनेन्स पर्सनल, क्युए पर्सनल र मतलब एयरलाइन्सकै स्टाफहरू मात्रै जानुभएको बुझिन्छ।
ए भनेपछि आज यहाँ क्र्यासमा पर्ने सबै एयरलाइन्सकै भित्रकै हुनुहुन्छ?
सबै एयरलाइन्सको होला मोस्टली, किनभने प्यासेन्जर फ्लाइट पनि होइन यो। अब त्यसमा कोही मान्छे राखेको भए मलाई प्यासेन्जर थाहा भएन, म पनि तपाईँहरू जस्तो लास्टमा आइदिया हो। तर यसमा चाहिँ मेनली चाहिँ यसको C check, major maintenance of the aircraft होइन, त्यो जहाजको मेन्टेनेन्सलाई चाहिँ सी चेक गर्नुपर्ने यहाँ ठाउँ नभएको हुँदा, काठमाडौँमा नभएको हुँदा यसको सी चेक गर्नलाई उहाँ पोखरा लिएर जान लागेको हो।
अब के छ त, कोही सबैजना एक्सपायर हुनुभएको हो कि कोही घाइते अवस्थामा के के?
अब यसमा मैले बुझेअनुसार चाहिँ एकजना पाइलट चाहिँ उहाँलाई जीवित उद्धार गरियो भन्ने बुझियो।
हजुर हजुर।
अरू चाहिँ सबैजना नै अब क्याजुअलिटी भयो, फ्याटल क्याजुअलिटी भयो। हस् हस्, thank you.
दाइ स्वागत छ यहाँलाई।
धन्यवाद।
दाइको नाम?
रविन्द्र भट्टराई।
तपाईँले यहाँ प्रत्यक्ष देख्नुभयो है आज जहाज खसेको?
प्रत्यक्ष भनौँ अब पहिला चाहिँ त्यहाँ ठोकिएर यता भुइँमा खसेपछि ब्लास्ट भयो।
हजुर हजुर
ब्लास्ट हुँदाखेरि के पड्क्यो भनेर फुत्त बाहिर निस्किँदाखेरि म त भित्र मेरो अफिस फ्याक्ट्री हो हाम्रो यहाँ, यहीँ म अफिसमा भित्र थिएँ।
हजुर हजुर
बाहिर निस्किँदाखेरि एक्कासी धुवाको मुस्लो, एकदमै भयङ्करै धुवाको मुस्लो देखेपछि प्लेन खस्यो कि हेलिकप्टर खस्यो कि के भयो भन्ने त सुरुमा चाहिँ अब कन्फर्म भएन। अनि हामी कुद्दै कुद्दै गयौँ, त्यहाँ गएर हेर्दाखेरि चाहिँ अनि प्लेन रहेछ, तर कुन प्लेन कुन कम्पनीको हो के हो भन्ने चाहिँ कन्फर्म सुरुमा भएन।
हजुर हजुर
तर हामी सुरु नजिकै, एकदमै नजिकै नै गयौँ। हामी त्यो गेट खुल्ला हुन्थ्यो अथवा त्यो बार हुन्थेन भने त हामी भित्र गएर त्यहाँको मान्छेहरूलाई पनि तान्न सक्ने अवस्था पनि थियो।
हजुर हजुर।
तर त्यहाँभित्र अब हामीलाई अथोरिटी पनि थिएन त्यहाँ जानलाई, त्यसरी जान पाएनौँ। धेरै मान्छेहरू भेला हुनुभयो। यसरी नै अनि चाहिँ यो पछि थाहा भयो कि अब यो सौर्य एयरको प्लेन रहेछ भनेर। होइन,
त्यहाँ पुग्दा त्यहाँको स्थिति चाहिँ कस्तो थियो?
स्थिति तपाईँको त एकदमै त्यहाँ छेउमा जान सक्ने स्थिति थिएन, धुवाको एकदमै मुस्लो थियो होइन, भयङ्कर मुस्लो थियो, एकदम ब्लास्ट पनि भइरहेको थियो। 3चोटि 4चोटि ब्लास्ट भयो।
अनि त्यो ब्लास्ट भएको र धुवाको उसले गर्दाखेरि त्यहाँ छेउमा जान सक्ने स्थिति पनि थिएन। हामी अलिक नजिकै अलिक पर परबाट खिचेको, हामीले चाहिँ भिडियो पनि खिच्यौँ, हामीले हेऱ्यौँ होइन। त्यस्तो खालको स्थिति थियो त्यतिखेर चाहिँ। त्यहाँ अब त्यो एकदम त्यो केही भन्न सक्ने स्थिति नै थिएन क्या, देख्दाखेरि त विकराल स्थिति थियो। अब हामी त पुरै डरले कामेर त्यस्तो भइरहेको थियो नि हामीलाई त।
अब जस्तै त्यहाँनिर प्यासेन्जरहरूको पनि कुरा आउँछ, त्यहाँनिर के कस्तो अवस्थामा कोही जीवितै हुनुहुन्थ्यो, छटपटाइराख्नु भएको थियो, उहाँहरूको अवस्था कस्तो थियो?
प्यासेन्जरहरू चाहिँ हामीले त्यहाँ मैले चाहिँ लगभग 5 मिनट जति भिडियो नजिकै गएर खिच्दाखेरि दुईजना तिनजनाको बडी चाहिँ त्यहाँ भुइँमा सुतिराखेको अवस्थामा देखाएको थिएँ मैले, एकदमै क्षतविक्षत अवस्थामा देखाएको थिएँ। अब हामीले चाहिँ रेस्क्यु टिम ढिलो भयो कि जस्तो अलिकति फिल चाहिँ भयो, तर त्यहाँ छेउमा जाने सक्ने स्थिति पनि थिएन ब्लास्ट भएकोले गर्दाखेरि होइन।
तपाईँले थाहा पाएको कति मिनटभित्रमा चाहिँ रेस्क्यु टोली आइपुग्नु भयो होला?
लगभग 10देखि 15 मिनटभित्र हो, 10देखि 15 मिनटभित्रमा आइपुग्नु भएको। दमकल आइपुग्यो एयरपोर्टभित्रकै, दमकलभित्रबाट पानी फ्याँक्दाखेरि त्यो पानीको फोहोराले यहाँ नभेटेपछि बाहिरबाट घुमेर यो यसरी यो बाटोमा आएर दमकल आइपुग्यो। दमकलले आगो निभाइसकेपछि लगभग त्यतिखेरै सँगसँगै जस्तो रेस्क्यु टिम पनि आइपुग्यो।
अब यहाँनिर एकजना पाइलट चाहिँ पहिलोचोटि ठोकिँदाखेरि उहाँ झर्नु भएको छ अरे, घाइते हुनुहुन्छ अरे भन्ने पनि सुनिरहेको थियो। उहाँलाई तपाईँहरूले देख्नुभयो छटपटाइरहेको?
हामीले उहाँलाई त देखिनौँ, तर उहाँ खसेको चाहिँ त्यो जुन ट्याङ्करमा जहाँ खस्नु, उहाँ त्यो कन्टेनरमा जहाँ ठोक्यो नि, उहाँ ब्याकग्राउन्डमा छ कन्टेनर होइन, कन्टेनरमा जहाँ फर्स्टमा ठोक्यो त्यहाँको त्यो अगाडिको बडी चाहिँ त्यहीँ खसेर उहाँ चाहिँ त्यहीँ अड्किनु भएको भन्ने चाहिँ हामीले अहिलेसम्म त्यही सुन्नमा आएको छ। त्यो भएकोले गर्दाखेरि त्यहाँ ब्लास्ट पनि हुन पाएन, सानो आगो लागेको भएकोले उहाँ बाँच्न सम्भव भयो होला, नभए यतातिर खस्नु भएको भए त त्यो उहाँ सम्भवै थिएन। यहाँ त धेरै ब्लास्ट भएर सबैजना क्षतविक्षतै भयो।
तपाईँ त यहाँ एयरपोर्ट छेउमा बस्नुहुन्छ होइन, यसरी क्र्यास हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ?
अब यो त अहिले सुन्न आएको न्युजमा हेर्दैछु मैले चाहिँ, यहाँ काठमाडौँबाट पोखराको लागि उडेको प्लेन त्यो पनि चाहिँ मर्मत गर्नको लागि लिएर जान लागेको, सबै चाहिँ त्यसैको आफ्नै स्टाफहरू छन् त्यहाँ, इन्जिनियरहरू प्राविधिकहरू छन् भन्ने सुन्दैछु त्यहाँ हेरेँ न्युजमा होइन। अब यसरी मर्मत गर्नलाई यहाँदेखि पोखरा लानुपर्ने र यस्तो दुर्घटना भयो होइन, अकल्पनीय दुर्घटना भयो। तर उहाँभन्दा यहीँ गराए भए त्यस्तो हुँदैन थियो सायद, अथवा त्यसरी मर्मत गर्न लाँदाखेरि एकजना दुईजना मात्रै जानुपर्ने हो, सबै टोली नै बोकेर नजानुपर्ने। त्यो चाहिँ अब अलिकति लापरवाही नै देखिन्छ सरस्वती हेर्दाखेरि होइन। नभए त त्यस्तो यो दुर्घटना हुँदाखेरि त्यति धेरै त मर्नुहुन्न थियो नि त, जम्मा दुईजना तिनजना जाँदा हुन्थ्यो नि त।
यहाँ रेस्क्यु टोली अलिकति छिटो आइदिएको भए केही व्यक्तिहरू बाँच्न सफल हुनुहुन्थ्यो जस्तो लाग्छ।
दुई तिनजना चाहिँ हामीले बढी देख्यौँ होइन। रेस्क्यु टिम अलिकति टाइममा छिटो आइपुगेको भएदेखि चाहिँ लगभग बाँच्ने चान्स थियो कि भन्ने मैले पनि आफैले पनि कुरा गरेँ, भिडियो खिच्दाखेरि म पनि त्यही कुरा भन्दै थिएँ होइन, रेस्क्यु टिम ढिलो भयो भनेर भने, त्यसो गरेको भएदेखि हुन्थ्यो कि भन्ने सम्भावना हो। अब त्यो भनेको अब अकल्पनीय घटना घटिसक्यो। रेस्क्यु टिम आएर फेरि त्यहाँ तत्कालै भित्र जान सक्ने अवस्था पनि थिएन, ब्लास्ट भइरहेको थियो क्या, तिनचोटि जति ब्लास्ट भयो धेरै ठुल्ठुलो। त्यस पछाडि अनि रेस्क्यु टिम त लगभग 10देखि त्यो 15 मिनटभित्र आइपुग्यो हो। त्यो आगो ननिभाइकन आउन सक्ने स्थिति पनि थिएन छेउमा जानलाई। आउनुभएको भए सायद एक दुईजनालाई चाहिँ अलिकति सास हुँदाखेरि हस्पिटलसम्म पुर्याउन सक्ने चान्स चाहिँ थियो।
यो विशेष गरी पोखरा काठमाडौँ, काठमाडौँ पोखरा यो रुटमा धेरै क्र्यास भएको हामीले सुन्छौँ होइन, विगतका दिनहरूमा पनि धेरै भयङ्कर भयङ्कर क्र्यासहरू भएका छन्। किन होला यो चाहिँ अलिकति के नफापेको हो कि के हो?
होइन सर, यो त यो नफापेको भन्दा पनि यो चाहिँ मलाई चाहिँ मेरो बुझाइ चाहिँ के छ भने हाम्रो नेपालमा चाहिँ प्लेनहरू खरिद गर्दाखेरि नै बाहिरबाट ल्याउँदाखेरि सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड उतातिर युज भइसकेको प्लेनहरू प्रायः लिएर आउने भित्र्याउने, अनि त्यसमा अब प्राविधिक गडबडी, यहाँ त नेपालको अब त्यही हो, प्राविधिकहरू पनि अब बाहिरको लेभलको अलिकति सायद नभएर पनि होला, र अनि second hand third hand plane भित्र्याएर use गरेको कारणले पनि त्यस्तो हुनसक्छ। त्यस्तो सल्लाह सुझाव त के हुनु र सर, हामीले गरेर अब हामीले भनेर हाम्रो कुरा सुनेर हुने भए त अब थिएन, हामीले भन्ने त यही नै हो, सेकेन्ड ह्यान्ड प्लेनहरू नल्याइदिए हुन्थ्यो होइन, फर्स्ट ह्यान्ड प्लेन ल्याउने, त्यसलाई टाइम टाइममा अब चेक जाँच मर्मत गरिरहने होइन, त्यो त्यसमा चाहिँ एकदमै लाग्नु पऱ्यो।
केही सल्लाह सुझाव छ तपाईँको?
नभएदेखि त जस्तो अहिले यो त सरासरी हामी सर्वसाधारणले हेर्दा पनि गल्ती नै देखिन्छ नि त यो त।
यतिखेर हामीसँग आजको प्लेन क्र्यास भएको प्रत्यक्षदर्शी जसले चाहिँ नजिकबाट निहाल्नु भएको छ एकजना भाइ हुनुहुन्छ यहाँ ग्यारेजको भाइ, उहाँसँग कुराकानी गर्दैछौँ।
हजुर।
भाइ, यहाँ कसरी भएको थियो, कसरी क्र्यास भयो प्रत्यक्ष देख्दाखेरि?
अब म चाहिँ यहाँ काम गर्दै थिएँ, ठ्याक्क प्लेन त्यहाँबाट टहरो त्यहाँ थियो एउटा, उड्दाखेरि ठ्याक्कै छुएर त्यो कन्टेनरमा ठ्याक्कै ठोक्यो, त्यहाँबाट कन्टेनर त्यहाँबाट तल झऱ्यो, त्यसपछि सिधै आएर त्यो पाहाडमा ठोक्यो त्यो प्लेन। ठोकिसकेपछि त्यहाँबाट उछिटेर यतातिर झऱ्यो, मान्छे कोही उतातिर झरे, आधी उतातिर आधी यतातिर, त्यही हिसाबमा झरेछन्।
ए मान्छे प्लेनबाट झरेको पनि देखियो, चिच्याए।
हजुर, चिच्याउने भन्नाले पनि अब यहाँबाट सुन्न त सुनिएन, जे होस् देख्न चाहिँ देखियो। त्यही भएर अब त्यो गाडीतिर पनि मान्छेहरू अहिलेसम्म पनि अलिअलि खोज्दै होलान्।
भाइ यहाँ के गरेर बसिरहेको थियो?
म यहाँ गाडीमा पेन्टको लागि रेडी गर्दै थिएँ गाडीलाई। अनि ठ्याक्क त्यतिखेरै तल उत्रिनु खोज्दा खोज्दै ठ्याक्कै देखेर अनि म कुदेर उतापट्टि गएँ। त्यसपछि हेरेँ अवस्था, आगो पहिला हल्का हल्का बलिरहेको थियो खासमा।
त्यहाँ गएर हेर्दा चाहिँ कस्तो थियो अवस्था?
अनि जो त्यहाँभन्दा नि हाम्रो यो एयरपोर्टको मान्छेहरूले यहाँ पठाउनु पर्ने हो खासमा होइन, पानीको ट्याङ्कर त्यो माथिबाटै उनीहरूले।
यस काठमाडौँको डोमेस्टिक एयरपोर्टबाट चाहिँ पोखरातर्फ उडान भर्दै गरेको 19 जना बोकेर सौर्य जहाजले चाहिँ जमिन छोड्नै लाग्दाखेरि चाहिँ चिप्ल्याएर आएर 81 कन्टेनरमा ठोकिएर यस्तो हुन पुग्यो भन्ने चाहिँ हाम्रा यहाँ प्रत्यक्षदर्शीहरूबाट चाहिँ सुन्न पाइन्छ। र यस्तो घटना अब फेरि नदोहोरिनको लागि के गर्नुपर्छ, हाम्रा सबैले प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा राख्न नभुल्नुहोला। र मृतक शरीरहरूप्रति हार्दिक श्रद्धाञ्जली। हाम्रा पाइलट एकदम स्वस्थ घाइते हुनुहुन्छ, उहाँलाई शीघ्र लाभको शुभकामना छ। र नयाँ हुनुहुन्छ भने अवश्य पनि यस्तै नयाँ भिडियो हेर्नको लागि, खबर सुन्नको लागि भए पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। See you next video, bye bye.